विश्वकप going crazy day by day. Obviously अब प्रत्येक राउन्डमा प्रत्येक दिन यस्तो सकिङहरू मिल्ने नै वाला छन्। काहीँ बाबाजी कि ठुलो भइरहेको छ भने कोही म्याथमेटिसियनको गाड फटिरहेको छ, मतलब भनेको मतलब यति इन्ट्रेस्टिङ भइरहेको छ र मतलब राउन्ड अफ 32 को केही म्याचमा नै हामी धेरै डिफ्रेन्सेस देख्न पाइहाल्यौँ, धेरै कुराहरू भइसकेका छन् होइन। तर यो भन्दै गर्दाखेरि विश्वकप चाहिँ चाँडो जान लागेको हो कि भन्ने जस्तो मलाई चाहिँ आभास भइरहेको छ कि because of जहाँ ग्रुप स्टेज सक्यो त्यसपछि राउन्ड अफ 32 आयो र राउन्ड अफ 32 र ग्रुप स्टेजको जे भए पनि हामीहरूले प्रत्येक कम्पिटिसनमाहरूमा देखिरहेको हुन्छौँ बिचमा ग्याप हुन्छ क्या, बट यो विश्वकपमा चाहिँ ग्याप नै छैन क्या। अझ त्यो ग्यापको कुरा पर छोडिदिनुहोस्, एकै रातमा 2-3वटा म्याच भइरहेको छ नकआउट चरणको पनि, भनेको मतलब हामीलाई टाइम नै छैन क्या। अनि हिजो राउन्ड अफ 32 को प्रिडिक्सन भिडियो बनाउँछु सोचिरहेको थिएँ, टाइम बावजुद बनाउन पाएन, बट आज चाहिँ म बनाउनेवाला छु। र यो राउन्ड अफ 32 को प्रिडिक्सन बनाउँदै गर्दाखेरि हाम्रो अलरेडी चारवटा म्याच भएका छन् र चारैवटा म्याचमा हामीलाई सकिङ रिजल्टहरू प्राप्त भएका छन् र यी चारवटा म्याचको चाहिँ रिभ्यू पनि दिनेवाला छु र त्यसपछि चाहिँ प्रिडिक्सन पनि गर्नेवाला छु। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामी चारवटा म्याचको कुरा गर्नेछौँ, जहाँ साउथ अफ्रिका र क्यानाडा, जसमा क्यानाडा चाहिँ क्वालिफाई भइसकेको छ राउन्ड अफ 16 को लागि, जो चाहिँ एज अ होस्ट कन्ट्री भएर क्यानाडाले निकै राम्रो गरिरहेको छ र अभियसली साउथ अफ्रिकालाई लास्ट मिनटमा गएर जुन तरिकाको एउटा गोल गर्यो र त्यसपछि चाहिँ आफूलाई चाहिँ अगाडि बढाएको हो। त्यसरी ब्राजिल भर्सेस जापानको कुरा गर्नेछौँ, जर्मनी भर्सेस प्रागे, अभियसली यो म्याच रिजल्टले तपाईँलाई सक दिइरहेको होला। त्यसपछि नेदरल्यान्ड भर्सेस मोरोको म्याचको बारेमा कुरा गर्नेछौँ र सबैभन्दा पहिला हामी ब्राजिल भर्सेस जापानको म्याचकोबाट सुरुवात गरौँ र हाम्रो पहिलो म्याच पनि त्यही नै भएको थियो हिजो, जहाँ एक्सपेक्टेसन थियो यो म्याच चाहिँ एकदमै डुअर डाईको सिचुएसनमा छ र यो म्याच चाहिँ भन्न सकिने रिजल्टमा छैन र यो म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ हुने भन्ने थियो र इन्ट्रेस्टिङ कहानी नै बन्न पुग्यो। जहाँ हिजोको ब्राजिलको म्याचको कुरा गर्ने हो भने फर्स्ट हाफ र सेकेन्ड हाफलाई तपाईँले तुलना गर्नुहुन्छ भने आकाश पातलको डिफ्रेन्स देख्न सक्नुहुन्थ्यो। जहाँ फर्स्ट हाफमा ब्राजिलको जुन पर्फर्मेन्स थियो र त्यो हिसाबले गर्दा चाहिँ हामीलाई लागिसकेको थियो कि ब्राजिलले झोला बोकेर अब जानुपर्ने दिन पनि आयो र ब्राजिलको यात्रा यहीँसम्म रहेछ भन्ने अनुभूति गराइसकेको थियो। न त यिनीहरू स्ट्रक्चरल्ली खेल्न सकेका थियो, न त मिडफिल्ड कन्ट्रोल थियो, न त मिडफिल्ड र अट्याकिङको लिङ्कअप थियो, न त मिडफिल्ड र डिफेन्सको लिङ्कअप थियो, केही पनि थिएन। र जापानले जुन तरिकाको लो ब्लक डिफेन्स अनि त्यसपछि लिएर एकदमै ट्रान्जिसन फुटबल अनि बेला बेलामा एकदमै ट्याक्टिकल स्विफ्ट हानिरहेको थियो, सिफ्ट हानिरहेको थियो, त्यो कारणले गर्दा ब्राजिललाई आज डुबाउँछ कि भन्ने एउटा फर्स्ट हाफको सिनारीबाट चाहिँ क्लियर देखिरहेको थियो। र स्पेसल्ली कुरा गर्नुपर्दा क्यासेमिरो त टोटली कटअफै दिएर क्यासेमिरो के खाएर खेलिरहेको छन्, के क्यासेमिरो यही नै हुन् भन्ने तरिकाको पर्फर्मेन्स दिइरहेका थिए फर्स्ट हाफमा। र त्यही फर्स्ट हाफमा सानोबाट चाहिँ ठुलो गोल आउँछ र क्रेजी गोल तरिकाले चाहिँ जापानले मतलब लिड पनि लगिरहेको थियो र यसरी चाहिँ मतलब ब्राजिललाई एकदमै होपलेस पनि बनाइसकेको थियो र जापानले केही हदसम्म बेटर पनि खेलेको थियो। फेरि जापानको साइडबाट हेर्ने हो भने केही मेजर प्लेयरहरू पनि थिएनन्, तर यति मेजर प्लेयर नगर्दा पनि धेरै च्यान्सेसहरू गर्दाखेरि पनि जापानले लिड लियो भनेपछि मान्छे सबै सक भइसकेका थिए, आज त ब्राजिलको लागि गाँड फर्नेवाला छ भन्ने चाहिँ फर्स्ट हाफको कहानी बनिसकेको थियो। र जहाँ चाहिँ ट्याक्टिकल सेटअपको कुरा गर्नुहोस् या त स्टार्टिङ इलेभेनमा कुरा गर्नुहुन्छ भने 4-3-3 को सेटअपमा आएको थियो ब्राजिल। जापानको कुरा गर्नुहुन्छ भने 3-4-2-1 को सेटअपमा आएको थियो र जुन जापानको जुन मिडफिल्डरबाट जुन तरिकाले अट्याकिङमा अप्रोच भइरहेको थियो त्यो चाहिँ एकदमै क्रेजी थियो र गोल पनि त्यही मिडफिल्डरबाट नै आएको थियो। तर मेजर चेन्जेस चाहिँ जहाँ मलाई लाग्छ सेकेन्ड हाफमा चाहिँ सबैभन्दा बढी चाहिँ मान्छेले अहिले अप्रिसिएट धेरै प्लेयरलाई गरिरहेका छन्, मलाई लाग्छ स्पेसली यो म्याचको जुन कमब्याक छ, जुन तरिकाको एउटा स्टेटमेन्ट लेखेको छ ब्राजिललाई हल्कामा नलग, ब्राजिलले चाहिँ मोमेन्टम चेन्ज गर्छ र यो कुरा गर्न सक्छ भन्ने तरिकाले एकचोटि पुनः आफूलाई प्रुभ गरेको छ नि, यसको सबैभन्दा ठुलो श्रेय चाहिँ कसैलाई जान्छ भने त्यो कार्लो एन्सेलोटीलाई जान्छ जस्तो लाग्छ। अभियसली इन्डिभिजुअल प्लेयरको एउटा पर्फर्मेन्सको कुरा त हामी अहिले गर्ने नै छौँ, बट जुन कार्लो एन्सेलोटी मान या नमान नकआउट चरणको लागि विथ भिनिसियस जुनियर विथ मतलब यसको मेन्टालिटी यसको डिफ्रेन्स छ क्या, मतलब काम कम्पोज रहन्छ र मतलब हुन्छ नि त्यही हो क्या, म्यानेजरबाट चाहिँ मोमेन्टम चेन्ज गर्न सकिने म्यानेजर नै म्यानेजर हो क्या। मोमेन्टमै चेन्ज गर्न सकेन भने त्यो म्यानेजरलाई के म्यानेजर भन्नु क्या हो। त्यो कार्लो एन्सेलोटीले हिजोको म्याचमा गरेका हुन् र हिजोको म्याचको सबैभन्दा ठुलो श्रेय चाहिँ कसैलाई जान्छ, कार्लो एन्सेलोटीलाई जान्छ जस्तो मलाई लाग्छ। र जहाँ सेकेन्ड हाफमा कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिलो निर्णय चाहिँ उनले कसलाई लगेका थिए त एन्ड्रिकलाई चेन्ज गर्न, जहाँ चाहिँ लुकस पकेलाई हटाएर। तपाईँ आफै बुझ्नु कि जो चाहिँ मिडफिल्डमा स्ट्रगल गरिरहेको छ, जहाँ क्यासेमिरो चाहिँ टोटली अफ छन् फर्स्ट हाफमा, तर पनि उनले चाहिँ लुकस पाकेटालाई चेन्ज गर्छन्। जहाँ चाहिँ हामी रियल म्याड्रिडमा पनि यो अप्रोच चाहिँ कार्लो एन्सेलोटीको बारम्बार देखिन्थ्यौँ, जहाँ चाहिँ मिडफिल्ड चेन्ज गरेर स्ट्राइकर ल्याएर जहाँ चाहिँ 4-3-3 को सेटअपमा छ भने उनी 4-4-2 को सेटअपमा ल्याएर चाहिँ अट्याकिङमा चाहिँ जहाँ चाहिँ डबललाई खेलाउने अनि त्यसपछि राइट मिडफिल्डर र लेफ्ट मिडफिल्डरको अप्रोचमा चाहिँ जाने हामीले देखेका छौँ। र त्यो गर्दा चाहिँ डिफेन्सिभ स्ट्रक्चर पनि बन्छ र अट्याकिङको लागि बन्छ र कार्लो एन्सेलोटीको डाइरेक्ट फुटबलको लागि यो कुराले चाहिँ निकै टेवा मिलाउँछ र हिजोको म्याचमा पनि सेम कहानी देख्न पायौँ। र जहाँ चाहिँ एन्ड्रिक ल्याए र त्यसपछि ल्याएर पछि चाहिँ ग्याब्रियल मार्टिनेली ल्याए, ग्याब्रियल मार्टिनेलीले लेफ्ट साइडबाट खेल्न थाले भनेपछि भिनिसियस जुनियर र एन्ड्रिक भने प्रोपर तरिकाले एज अ स्ट्राइकरको रूपमा खेले। म्याथ्युस कुनालाई निकालिसकेपछि जहाँ चाहिँ फर्स्ट हाफमा म्याथ्युस कुनासँग चाहिँ धेरै लिङ्कअपै हुन सकेको थिएन मिडफिल्ड, त्यसपछि जब त्यो कुरा चाहिँ सेटअप चेन्ज गरिसकेपछि क्यासेमिरो जो चाहिँ फर्स्ट हाफमा मतलब हुन्छ नि के खाएर कस्तो खेलेको थियो, तर सेकेन्ड हाफ ओ my goodness, या त त्यो बल कन्ट्रोलको कुरा गर्नुहोस् या त लिङ्कअपको कुरा गर्नुहोस्, यति ब्रुटल खेलिदिएको थियो जुन कुरो छोडिदिनु। अनि त्यो गोल जुन चाहिँ ग्याब्रियलको त्यो एसिसलाई सदुपयोग गर्दै उनले हेड गर्छन् र एक एकको बराबरी गर्छन् र क्यासेमिरो हिजोको म्यान अफ the match पनि हुन्। आफै बुझ्नुहोस् कि एउटा म्यानेजरले एउटा सही तरिकाको सही मोमेन्टममा रोटेसन गर्दाखेरि एउटा प्लेयर जो चाहिँ फर्स्ट हाफमा टोटली अफ भएको प्लेयर सेकेन्ड हाफमा गएर कति टोटली चेन्ज हुन्छ भन्ने एउटा बेस्ट इक्जाम्पल चाहिँ तपाईँले हिजोको क्यासेमिरोको चाहिँ गेम प्लेलाई लिन सक्नुहुन्छ र त्यो तरिकाको चाहिँ क्यासेमिरोको थियो र हिजोको म्यान अफ the match पनि थियो र क्यासेमिरोले कमब्याक गर्नको लागि राहत पनि पुग्नुभएका थिए। त्यसपछि भिनिसियस जुनियरको कुरा गर्नुहुन्छ भने भिनिसियस जुनियरले पनि बारम्बार पछि त्यो गरिसकेपछि स्पेस बनाइरहेका थिए र त्यो एउटा त हानेको अफ the best goal हुन्थ्यो होला यदि त्यो गोल भइदिएको भए वर्ल्ड कपको लागि, बट त्यो गोल भएन र क्रेजी गरेका थिए। त्यसपछि लिएर जहाँ चाहिँ ग्याब्रियल मार्टिनेलीको गोलको चर्चा त गर्नै पर्छ, हिजोको कमब्याक is complete चाहिँ उनले नै गरेका थिए, बट त्यो जुन ग्याब्रियलले जुन त्यो गोल लगेका थियो त्यो गोलको कुरा गर्नुहुन्छ भने एकदमै टाइट स्पेसमा थियो र त्यसपछि लिएर त्यो सर्टमा धेरै पावर पनि थिएन क्या, बट उनले हल्का टेक्निकल सर्ट हानिदिएर त्यो टेक्निकल सर्ट गर्दाखेरि गोल भइदियो र जुन चाहिँ लास्ट मिनटमा चाहिँ गोल आयो। र त्यसपछि सबैभन्दा धेरै ब्राजिलियन फ्यानहरूले फेरि अर्को सोध्ने प्रश्न के छ भने नेमार जुनियरलाई चाहिँ किन खेलाएन? केटा हो तिमीहरू गाली गरिहाल्छौ, कार्लो एन्सेलोटीलाई काम कम्पोज भएर खेल्न देऊ, तिमीहरू धेरै प्रेसर नदेऊ भनेपछि कार्लो एन्सेलोटी साँच्चै भन्यो भने मास्टर माइन्ड हो क्या, जुन कुरा हामीले देखेका छौँ बारम्बार। र हिजोको पनि नेमार जुनियर नल्याउनको कारण के हो भनेपछि म्याच चाहिँ एक्स्ट्रा टाइमसम्म गइहाल्यो भनेपछि एक्स्ट्रा टाइममा चाहिँ नेमार जुनियरलाई चाहिँ रिफ्रेस फ्रेस लेगमा चाहिँ खेलाउनको लागि उनको तयारी थियो अरे, त्यही भएर चाहिँ नेमार जुनियरलाई ल्याएका थिएन। जहाँ चाहिँ फ्याबिनोलाई चाहिँ पछि चाहिँ जो चाहिँ पेनाल्टी मास्टर थियो उसलाई ल्याएका थिए। भनेको मतलब यिनको म्यानेजमेन्ट चाहिँ कार्लो एन्सेलोटीको अति क्रेजी थियो र यसरी चाहिँ ब्राजिलले चाहिँ एउटा क्रेजी कमब्याक गरेको छ जापानको अगेन्स्टमा र जापान राउन्ड अफ 32मा नै एकदमै स्ट्रङ टिम पऱ्यो, त्यो हिसाबले गर्दा जापानको लागि ब्याड लक भयो। बट जापानको लागि यो पटक मेरो लागि चाहिँ यो पटक धेरै लामोसम्म जान्छ सोचेको थिएँ, होप जापानको लागि पनि एकदमै दुखी छु तर पनि ठिक छ। र त्यसपछि हामी जर्मनी र पराग्वेको कुरा गरौँ होइन, जर्मनी र पराग्वेको पहिलो म्याच भएको थियो, त्यही भएर जहाँ जर्मनी र पराग्वेको कुरा गर्नुहुन्छ भने यो म्याचको एक्सपेक्टेसन के थियो होला? र म एउटा कुरा भन्छु, जहिले पनि विश्वकप जित्नको लागि एक म्याचमा 7 गोल होइन क्या, प्रत्येक म्याचमा एक गोलको लिड लिन चाहिँ अति नै आवश्यक हुन्छ। यो जर्मनीको म्याचबाट लेसन सिक्नुपर्छ। जर्मनीले यो कम्पिटिसनमा सबैभन्दा हाइएस्ट स्कोरले जितेको थियो, 7-1 को कहानी बनायो। त्यही जर्मनीले चाहिँ आजको म्याचमा भने पराग्वे जस्तो टिमसँग हार्यो। कसले सोचेको थियो होला? जो जर्मनी चाहिँ यो पटक ग्रुप स्टेजको लागि अति कन्फिडेन्स तरिकाले चाहिँ क्वालिफाई भएको थियो, जब चाहिँ 2014बाट वर्ल्ड कप जितेको थियो, त्योभन्दा पछाडि 2018को कुरा गर्नुहोस्, 2022को कुरा गर्नुहोस्, ग्रुप स्टेजमा क्वालिफाई पनि गर्न सकेको थिएन र यो पटक भने निकै कन्फिडेन्ट तरिकाले गरेको थियो र त्यो हिसाबले गर्दा मान्छेले सोचिरहेका थिए कि जर्मनी पनि धेरै अगाडिसम्म पुग्छ होला, क्वार्टर फाइनलसम्म त पुग्छ होला भन्ने सबैले अपेक्षा राखेका थिए। तर पराग्वेको त्यो फिजिकल ब्याटलको कुरा हेर्नुहोस् अनि पराग्वेको त्यो लो ब्लक डिफेन्सको कुरा हेर्नुहोस्, जसलाई खोल्न सकेन र हिजोको म्याचमा चाहिँ पराग्वेको त्यो फिजिकल ब्याटल र डिफेन्स नै कसको शत्रु बन्थ्यो त? जर्मनीको शत्रु बन्थ्यो र जर्मनीले खोल्न सकेन। अब यस्तो लो ब्लक छ, यस्तो कम्प्याक्ट छ र त्यसमा चाहिँ यो लोरो सानेको कुरा गर्नुहोस् या त तपाईँले यो लोरो साने मैले अस्ति जब चाहिँ जर्मनीले 7-1 जित्दाखेरि पनि त्यतिखेर पनि मलाई मन परेको थिएन क्या। यो प्लेयरले मतलब यति सिट खेलेको थियो, यति सिट खेलेको थियो नि जुन कुरै छोडिदिनुहोस् के, सबैभन्दा हिजो जर्मनीको सबैभन्दा सिट खेल्ने प्लेयर कोही थियो भने यो साने थियो क्या, लोरो साने। र यस्तो विङ्गरको साथमा यस्तो फिजिकल ब्याटल भएको यस्तो टिमसँग कसरी खेल्ने त हो? त्यो कारणले गर्दा हिजोको म्याचमा डिफेन्स खेल्न सकेन र लो ब्लकलाई खोल्न नसक्दा चाहिँ जर्मनी चाहिँ हिजो चाहिँ पेनाल्टी सुटआउटमा गएर चाहिँ आउट हुन पर्यो।
हामी जहिले पनि चर्चा गर्दै गर्दाखेरि जहिले पनि हामी के भन्छौँ, युरोपियन टिम त खतरा स्ट्रङ हुन्छन् यार, युरोपियन टिम चाहिँ खतरा हुन्छन्, यता हुन्छ कम्पिटिसनको हिसाबले पनि यार कोपा अमेरिकालाई यताउता गरेर चाहिँ हामीले चाहिँ के अन्डरमाइन गरेर हुन्छौँ कि, किनभने यहाँ स्पेन छ, फ्रान्स छ, पोर्चुगल छ, जर्मनी छ, यताउता भनिरहेको हुन्छ। हिजोको म्याचमा हेर न, नेदरल्यान्ड पनि थियो, जहाँ जर्मनी पनि थियो होइन। यस्तो टिमको अगेन्स्टमा प्रागे जो चाहिँ मतलब हुन्छ नि त्यो टिमले आउट गर्नु भनेको एउटा हुन्छ नि त्यो हुन्छ नि के अरे साउथ अमेरिकन टिमहरू कति बलियो हुन्छन् भन्ने एउटा स्टेटमेन्ट दिनु खालको हो क्या। त्यो टाइपको चाहिँ एउटा पर्फर्मेन्स दिएर चाहिँ प्रागेले चाहिँ पेनाल्टी सुटआउटमा चाहिँ जर्मनीलाई आउट गरिसकेको छ। र जर्मनीको कहानी जसरी चाहिँ 2018 2022मा देखेका थियौँ त्यस्तै नै भएको छ। र त्यसपछि कुनै पनि कम्पिटिसनमा जर्मनीले चाहिँ नकआउट चरणका म्याचहरू जित्न सकेको छैन अहिलेसम्म 2014 पछाडि। र यस्तो हालतमा कसैले देखेको थियो होला जो चाहिँ चार चारचोटि विश्वकप जितिसकेको जर्मनीको हालत यस्तो हुन्छ भनेर। र त्यसपछि नेदरल्यान्ड भर्सेस मोरोको कुरा गरौँ। अभियसली नेदरल्यान्ड यो पटक कसलाई कसलाई सेक दिएन क्या, नेदरल्यान्ड यो पटक चाहिँ विश्वकपको फाइनलमा पुग्छन् भनेर चाहिँ जर्मनका म्याथमेटिसियनले प्रेडिक्सन गरेका थिए र त्यो पनि फलप गयो। र त्यसपछि लिएर नेदरल्यान्ड्स यो पटक लम्बी रेसको घोडा भनेर बारम्बार मान्छेले चर्चा गरिरहेको थियो, त्यो पनि खेर गयो। र नेदरल्यान्ड बारम्बार यस्तो राम्रो स्क्वाड, यस्तो कम्प्लिट, यो पटक त केही गर्छ है भन्दा भन्दै पनि फाइनलसम्म पुगेर पनि आउट हुन्छ भने यो वर्ष कहानी पनि नेदरल्यान्डको सेम नै रहेको छ, यानि कि नेदरल्यान्डलाई मोरोकोले आउट गरिसकेको छ। र मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ जुन चाहिँ नेदरल्यान्ड्सको हिजोको गेमको पर्सेप्सनबाट कुरा गर्नुहुन्छ भनेपछि ऊ आउट हुन डिजर्भ गर्छ, नत्र क्वालिफाई गर्नको लागि डिजर्भ कोही गर्छ भने त्यो मोरोको गर्छ। र मोरोकोले हिजोको म्याचमा what a game man, जसले चाहिँ हिजोको म्याचमा विङ्गर जो फुलब्याकको कुरा गर्नुहुन्छ भने यस्तो तरिकाले युज गरेको थियो जुन कुरै छोडिदिनुहोस्। अनि मिडफिल्डमा यो बाउडीको कुरा गर्नुहुन्छ भने फ्रेङ्की डियोग र ग्राभेनबर्गलाई एउटैले खाइदिएको थियो 18 वर्षको केटोले क्या। अब आफै बुझ्नुहोस् कि यो मोरोको टिम मोडर्न फुटबलको लागि अझै पनि कति थ्रेट छ भन्ने कुरा तपाईँ आफै नै थाहा पाउन सक्नुहुन्छ। नपत्याए तपाईँहरू स्ट्याट्स चेक गर्न सक्नुहुन्छ क्या। धन्न नेदरल्यान्ड्स पेनाल्टीसम्म पुग्नको एउटै रिजन हो यो गोलकिपर है। यसले चाहिँ यति क्रुसियल सेभ गरेको थियो जुन कुरै छोडिदिनुहोस्। र हिजोको म्याचमा तपाईँले टोटल सेभको कुरा गर्नुहुन्छ भने 5वटा क्रुसियल सेभ गरेको थियो र 5वटा सेभ जो यति एक्सेप्सनल गरेको थियो जुन कुरो छोडिदिनुहोस्। नत्र भन्यो भने मोरोकोले यति बेटर खेलेको थियो जुन कुरो छोडिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एक्सजीको कुरा गर्नुहुन्छ भने 0.24 मात्र छ नेदरल्यान्ड्सको, त्यहीँ मोरोको कुरा गर्नुहुन्छ भने 1.38 छ। जहाँ सर्टको कुरा गर्नुहुन्छ भने त्यस्तै, मतलब इच एन्ड एभ्री डिपार्टमेन्टमा यो जित डिजर्भ गर्थ्यो होइन। लास्टमा गएर पेनाल्टी सुटआउटमा गोलकिपरको कारणले गर्दा अगाडि पुग्यो होइन। तर कौडी ग्यापकोले जहाँ चाहिँ नेदरल्यान्ड्सलाई बिचरा कौडी ग्यापको लागि चाहिँ म चाहिँ खुसी छु, जहाँ चाहिँ यो म्याच खेल्नुभन्दा पहिला चाहिँ उनको चाहिँ उसको बच्चा खसेको थियो, त्यस्तो टाइपको हुँदा पनि उसको चाहिँ गोल आयो र यसरी त्यो नेदरल्यान्डले लिड लिँदा पनि तर मोरोकोले लास्टमा गएर किन चाहिँ they are the favourite, they are the best भनेर देखाइदियो र लास्टमा पेनाल्टी सुटआउटमा गएर मोरोकोले चाहिँ जित निकालेर नेदरल्यान्ड जो चाहिँ यो पटकको फाइनलिस्ट भनेर प्रिडिक्सन गरेको र यो पटकको चाहिँ मतलब हुन्छ नि ब्ल्याक हर्स भनेको र यसलाई चाहिँ यहीँबाट जर्नी चाहिँ इन्ड गराएर चाहिँ मोरोको पुगिसकेको छ राउन्ड अफ 16को लागि। र यो मोरोकोलाई पनि कमजोर भनी नसोच्नु होला। र यसरी हाम्रा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हिजोको म्याच भएका थिए। त्यसपछि राउन्ड अफ 32को प्रेडिक्सन गरौँ। राउन्ड अफ 32को प्रेडिक्सन गर्नुभन्दा पहिला चारवटा म्याचले हामी कति सक्छौँ भन्ने कुरा हामी सबैलाई थाहा भइरहेको छ। कहाँको इकोनोमिक्स कहाँको के त सफल भएनन्, तर पनि म मेरो मनको शान्त फिडा गर्दैछु। र यो राउन्ड अफ 32को चाहिँ म अभियसली डिटेलली रूपमा भिडियो छुट्टै बनाउनु पर्ने थियो, बनाउन पाएन, त्यसैले गर्दा आज एकदमै सर्टकट वेमा गर्नेवाला छु। र सबैभन्दा पहिला आइभरी कोस्ट र नर्वेको कुरा गर्नुहुन्छ भने 2-1को कहानी बन्नेवाला छ र नर्वे अगाडि बन्नेवाला छ जस्तो लाग्छ। आइभरी कोस्टले पनि राम्रो गरिरहेको छ र हामीले देखिरहेको, तर नर्वेले चाहिँ जित्छ जस्तो लाग्छ, 2-1को कहानी बनाउँछ जस्तो लाग्छ है। त्यसपछि लिएर अर्को इक्वेडर र मेक्सिको कुरा गर्नुपर्दा अभियसली एउटा होस्ट कन्ट्री क्यानाडा अगाडि बढिसकेको छ र मलाई लाग्छ यसमा पनि मेक्सिको अगाडि बढ्छ जस्तो लाग्छ र यो म्याचको पनि म 2-1को कहानी नै बनाउँछु। त्यसपछि इङ्ल्यान्ड र डिआर कङ्गोको कुरा गर्नुहुन्छ भने अभियसली डिआर कङ्गोको कहानी निकै राम्रो रहेको छ। पोर्चुगलसँग ड्र गर्यो, त्यसपछि लिएर कोलम्बियासँग जस्ट 1-0ले हार्यो, त्यसपछि लिएर उज्बेकिस्तानलाई 3-1 कतिको समथिङ त्यतिको कहानी बनाएको थियो र डिआर कङ्गोले पनि राम्रो गरिरहेछ। इङ्ल्यान्डको फिनिसिङमा केही ल्याकअप भइरहेको छ पछिल्लो समयमा, हामीले घाना विरुद्ध पनि म्याच हेऱ्यौँ, त्यस पछाडिको म्याचमा पनि उनीहरूले चाहिँ पछि सेकेन्ड हाफमा गएर टोटली चेन्ज गरेर चाहिँ निकालेका थिए र द्याट चाहिँ इङ्ल्यान्ड नै अगाडि बढ्छ जस्तो लाग्छ। तर यो म्याचको प्रेडिक्सन चाहिँ 3-1 हो र इङ्ल्यान्डले 3 गोल हान्छ जस्तो लाग्छ। त्यसपछि अर्जेन्टिना र क्यापे भर्देको कुरा गर्नुपर्दा यो मान्छेले सोचिरहेका छन् क्यापे भर्देलाई इजी लिइरहेका छन् र अर्जेन्टिना चाहिँ सोझै डोमिनेट गरेर चाहिँ अगाडि बढ्छ सोचिरहेका छन्, बट मलाई त्यति लाग्दैन, त्यति सजिलो होला जस्तो लाग्दैन र कम्पिटिसन दिन्छ जस्तो लाग्छ। र मलाई लाग्छ अर्जेन्टिना 2 र क्यापे भर्दे 1 र अर्जेन्टिना अगाडि बढ्छ जस्तो लाग्छ। त्यसपछि अस्ट्रेलिया र इजिप्ट है, यो म्याच चाहिँ मलाई लाग्छ कि ड्र हुन्छ र त्यसपछि पेनाल्टीमा जान्छ र इजिप्टले चाहिँ अगाडि बढ्नेवाला छ। चाहिँ अर्जेन्टिना भर्सेस इजिप्टको कहानी बन्नेवाला छ। मोहम्मद सालाह र लियोनल मेस्सीको कहानी देख्न पाइन्छ जस्तो मलाई लाग्छ। त्यसपछि लिएर स्विजरल्यान्ड भर्सेस अल्जेरियाको म्याचको कुरा गरौँ र यो म्याचको प्रिडिक्सनको कुरा गर्नुपर्दा चाहिँ 3-2 को कहानी राख्छु र यो म्याच हाई स्कोरिङ हुनेवाला छ, तर मलाई लाग्छ स्विजरल्यान्ड अगाडि बढ्नेवाला छ। त्यसै गरी कोलम्बिया र घानाको कुरा गर्नुहुन्छ भने कोलम्बिया मैले भनिहालेँ एकदमै स्ट्रङ छ र कोलम्बिया मलाई धेरै अगाडि बढ्छ जस्तो लाग्छ र अस्ति इङ्ल्यान्डको जस्तै जादु तुनामुना लगाएपछि छुट्टै कुरा हो, नत्र चाहिँ यहाँ चाहिँ कोलम्बिया चाहिँ 3-1 को कहानी बनाएर चाहिँ घाना अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसै गरी बेल्जियम र सेनेगलको कुरा गर्नुहुन्छ भने सेनेगलले पछिल्लो लास्ट मिनटमा चाहिँ लास्ट टाइममा चाहिँ आफ्नो गेमलाई चाहिँ कस्तो देखाएको थियो हामीलाई थाहा छ र सेनेगल धेरै क्वालिटी भएको छ। बट बेल्जियम दुईवटा म्याचमा अलरेडी विनलेस भएको थियो, दुईवटा ड्र खेलेको थियो र लास्ट टाइम चाहिँ उसले पनि बवाल गरेको थियो र यो दुइटैको क्वालिटी हेर्ने भने सिमिलर सिमिलर छ। बट म अहिले फेभर दिनुपर्दा चाहिँ म चाहिँ सेनेगललाई नै दिन्छु है। सेनेगलको जुन फर्म छ अहिले चाहिँ हामी अन्डरमाइन गर्न सक्दैनौँ, त्यसैले गर्दा 2-1 फर सेनेगल है, सेनेगल अगाडि बढ्छ जस्तो लाग्छ। युएसए र बोस्नियाको कुरा गर्ने भने अभियसली युएसए धेरै राम्रो गरिरहेको छ र मलाई लाग्छ बोस्निया र युएसएको कहानी चाहिँ 4-1 रहन्छ र युएसए अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसै गरी स्पेन र अस्ट्रेलियाको कुरा गर्ने भने अभियसली अस्ट्रिया कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ र हामीले अर्जेन्टिनाको अगेन्स्टमा म्याचमा पनि देखेका थियौँ र राम्रै गरिरहेको थियो, बट अर्जेन्टिनाले फिनिसिङमा क्रेजी गरिदियो, मेस्सीको जादु तलिदियो देख्यौँ। बट मलाई लाग्छ स्पेनको त्यति धेरै छैन र एकदमै डोमिनेट गरेर चाहिँ हराउँछ जस्तो मलाई लाग्दैन। यो एउटा सकिङ हुन पनि सक्छ, बट म चाहिँ यहाँ स्पेनलाई नै अगाडि बढाउँदैछु र स्पेन 2 र अस्ट्रेलिया 1 राख्छु है। त्यसपछि एउटा पोर्चुगल भर्सेस क्रोएसिया, अभियसली यो म्याचको चाहिँ म फुल भिडियो एकदमै डिटेलली चर्चा गरेर टेक्टिकलदेखि लिएर को को प्लेयर के के रोल रहनेछ कस्तो छ छुट्टै भिडियो बनाउने नै छु। तर अहिलेलाई मैले यसलाई प्रेडिक्सन ड्रप गर्दा 3-2 पोर्चुगल अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसपछि लिएर फ्रान्स भर्सेस स्विडेन, यो म्याचको कहानीको कुरा गर्नुपर्दा 4-2 रहनेवाला छ। अभियसली स्विडेनको यात्रा यहीँसम्म रहनेवाला छ र फ्रान्स अगाडि बढ्नेछ जस्तो मलाई लाग्छ। राउन्ड अफ 32 को चाहिँ एकदमै सर्ट एन्ड स्विट प्रिडिक्सन चाहिँ यसरी नै रह्यो र प्रिडिक्सनलाई प्रिडिक्सनको रूपमा राख्नु होला। प्रिडिक्सन कस्ता कस्ताको त फलोअप भइरहेको छ, बट राउन्ड अफ 32 को अझै यो एकदमै इलाबोरेट गरेर बनाउनु पर्ने थियो, बनाउन पाएन र योभन्दा पछाडिको एकदमै इन्ट्रेस्टिङ आउनेवाला छ। फलो र सब्सक्राइब गर्न भने नभुल्नु होला। Thank you.